हामीले जीवनमा गुमाएका कुराहरू, चाहे त्यो सानो होस् वा ठूलो होस्, के त्यो 100% फिर्ता पाउन साँच्चै सम्भव होला त? आज हामी यही एउटा शक्तिशाली विचारको बारेमा कुरा गर्दैछौँ, जहाँ हरेक क्षतिलाई केवल क्षति मात्र होइन, पूर्ण पुनःप्राप्तिको एउटा मौकाको रूपमा हेरिन्छ। ल, यो भनाइलाई एकछिन सोचौँ त। हामी सबैले केही न केही गुमाउँदा दुखी महसुस गर्छौँ। यो त हामी सबैको कथा जस्तै लाग्छ, होइन र? जीवनमा केही न केही गुमाउनु भनेको त एकदमै साझा मानवीय अनुभव हो। सायद यही साझा धरातलबाट आजको हाम्रो कुराकानी सुरु हुन्छ। अब एउटा यस्तो कथाबाट सुरु गरौँ जहाँ क्षति यति ठूलो थियो, यति विनाशकारी थियो कि त्यहाँ आशाको कुनै गुन्जाइस नै देखिँदैन थियो। एकछिन कल्पना गरौँ त त्यो दृश्य। दाउद र उनका मानिसहरू घर फर्किन्छन्, तर घर कहाँ छ र? पुरै सहर जलेर खरानी भइसकेको थियो। धन सम्पत्ति, परिवार, श्रीमती, छोराछोरी सबैलाई बन्दी बनाएर लगिसकेको थियो। यो केवल भौतिक क्षति थिएन, यो त उनीहरूको अस्तित्वमाथिकै प्रहार थियो, सर्वनाश भनौँ न। अनि यहाँ एउटा अचम्मको कुरा के छ भने यी मानिसहरू सामान्य थिएनन्, उनीहरू त बलिया लडाकु सैनिकहरू थिए। तर उनीहरूको पीडा यति गहिरो थियो कि उनीहरू बच्चा जस्तै डाँको छोडेर रोए। यति धेरै रोए कि अन्तमा उनीहरूको आँखाबाट आँसु नै रित्तियो। यसले के देखाउँछ भने उनीहरूले भोगेको क्षति यति ठूलो थियो जुन मानवीय हिसाबले हेर्दा फर्काउन असम्भव नै लाग्थ्यो। तर कथा यहाँ सकिँदैन। अब हेरौँ कसरी त्यो पूर्ण विनाशको खरानीबाट पूर्ण पुनःप्राप्तिको आशा पलायो। यो साँच्चै नै एउटा अकल्पनीय मोड थियो। यहाँ हेर्नुहोस् त, दृष्टिकोणको फरकले कस्तो असर पार्यो। मानवीय दृष्टिकोणबाट हेर्दा सबै आशा सकिसकेको थियो, पुनःप्राप्तिको कुनै सम्भावना थिएन। तर ईश्वरीय दृष्टिकोणले भन्यो, उनीहरूले गुमाएका सबै कुरा र त्योभन्दा धेरै फिर्ता पायो। जहाँ मानिसले पूर्णविराम देख्यो, त्यहाँबाट एउटा नयाँ अध्याय सुरु भयो। अनि यो पुनःप्राप्ति कति पूर्ण थियो भनेर हेरौँ न। उनीहरूले आफ्नो गुमेको कुरा मात्र फिर्ता पाएनन्, बरु उनीहरूलाई यति धेरै प्राप्त भयो कि दाउदले आफ्ना पुराना सबै ऋणी तिरे र आफूलाई सहयोग गर्नेहरूलाई त उल्टै उपहार पठाउन सके। यो त घाटा पूर्ति मात्र भएन, यो त नाफाको अवस्था भयो। ल, अब यो ठूलो ऐतिहासिक कथालाई हाम्रो दैनिक जीवन र हाम्रो भित्री आध्यात्मिक कुराहरूसँग जोडेर हेरौँ। कहिले याद गर्नुभएको छ, हराएको चाबी वा कतै बिर्सेको छाता फेला पर्दा कस्तो विशेष खालको खुसी मिल्छ? स्रोतले यही सानो सामान्य अनुभवलाई उदाहरण बनाएर आध्यात्मिक पुनर्स्थापना जस्तो गहिरो कुरालाई बुझाउन खोजेको छ। कहिलेकाहीँ हामीले यस्ता कुराहरू गुमाउँछौँ जुन भौतिक हुँदैनन्, जस्तै हराएको आनन्द, कमजोर हुँदै गएको विश्वास, परमेश्वरको उपस्थिति महसुस गर्न छोड्नु, पहिलाको जस्तो जोस जसलाई पहिलो प्रेम भनिएको छ त्यो हराउनु, परमेश्वरको वचन सुन्न पढ्न मन नलाग्नु अथवा प्रार्थना गर्ने मन नै मरेर जानु। यी यस्ता क्षतिहरू हुन् जसलाई सायद हामीले शब्दमा व्यक्त गर्न सक्दैनौँ, तर भित्रभित्रै महसुस गरिरहेका हुन्छौँ। त्यसो भए यस्तो रूपान्तरण कसरी सम्भव हुन्छ त? कसरी एउटा बाँझो जमिन फेरि फललाई बगैँचा बन्न सक्छ? यसको लागि एउटा स्पष्ट बाटो देखाइएको छ। रूपान्तरणको यात्रा सुरु हुन्छ हाम्रो वास्तविकतालाई स्वीकार गरेर। धर्मशास्त्रले त हाम्रो सबैभन्दा राम्रो काम हाम्रो धार्मिकतालाई पनि एउटा फोहोर मैलो लुगाको टुक्रा जस्तै हो भनेर भन्छ। मतलब हाम्रो सबैभन्दा उत्तम प्रयास पनि कहीँ न कहीँ अपूर्ण नै हुन्छ। यो नै सुरुवाती बिन्दु हो। तर कथाको अन्त्य यहाँ हुँदैन। प्रतिज्ञा के छ भने त्यही फोहोर लुगाको टुक्रा जस्तो अवस्थाबाट परमेश्वरको घरमा बहुमूल्य पत्थर जस्तै बन्न सकिन्छ। सोच्नुहोस् त, कति ठूलो रूपान्तरण! अनि यो रूपान्तरणको बाटोमा तीनवटा सरल तर निकै महत्त्वपूर्ण कदमहरू छन्। पहिलो, इमान्दार हुनु। आफूले के के गुमाए भनेर परमेश्वरलाई खुलस्त बताउनु। दोस्रो, पश्चातापी हृदय लिएर आउनु। आफ्ना गल्तीहरू र कमजोरीप्रति साँचो अर्थमा दुःख महसुस गर्नु। र तेस्रो, ईश्वरीय मद्दत माग्नु। गुमेका सबै कुराहरू फेरि प्राप्त गर्नको लागि प्रार्थना गर्नु। यो प्रक्रियालाई एउटा सुन्दर उदाहरणबाट पनि बुझ्न सकिन्छ। सोच्नुहोस् त, एउटा मालीले काँडा र झारले भरिएको जमिनलाई आफ्नो मेहनतले खनेर, गोडेर, मलजल गरेर कस्तो सुन्दर फल र फूलले भरिएको बगैँचा बनाउँछ। हो, यो आध्यात्मिक पुनर्प्राप्ति पनि ठ्याक्कै त्यस्तै हो। अब हामी यो यात्राको सबैभन्दा रोचक र शक्तिशाली भागमा आइपुगेका छौँ।
त्यो हो, गुमाएको कुरा फिर्ता पाउनु मात्र होइन, बरु गुमाएको भन्दा पनि धेरै अझ राम्रो पाउनु। यो कुरालाई बुझ्नको लागि स्रोतले इङ्ल्यान्डका केही लुगा धुने पसलहरू यानि लन्ड्रिजको एउटा रमाइलो कथा सुनाउँछ। उनीहरूको हराएको वा बिग्रेको कपडाको बारेमा एउटा अनौठो नीति थियो।
उनीहरूको नीति कस्तो थियो भने, यदि हामीले तपाईँको कोट हरायौं वा बिगार्यौं भने तपाईँको कोट जतिसुकै पुरानो किन नहोस्, हामी त्यसको सट्टामा तपाईँलाई एउटा नयाँ कोट दिनेछौँ। सोच्नुहोस् त, पुरानोको सट्टामा नयाँ, क्षतिपूर्ति मात्र होइन, यो त अपग्रेड भयो। अनि लेखकले आफ्नै अनुभव पनि बाँड्नु भएको छ। एकपटक एउटा लन्ड्रीले उहाँको कोट बिगारेछ, तर बदलामा उनीहरूले पुरानो कोटको पैसा मात्र दिएनन्, बरु एउटा नयाँ, त्यो भन्दा पनि राम्रो कोट किन्न पुग्ने पैसा दिए। यो केवल एउटा भनाइ मात्र होइन, यो त उहाँले आफैले अनुभव गर्नुभएको कुरा थियो। हो, त्यो लुगा धुने पसलको कथाले हामीलाई यही गहिरो आध्यात्मिक सत्यतर्फ डोर्याउँछ। मुख्य सन्देश के हो भने ईश्वरीय अनुग्रहले हामीले गुमाएको कुरा मात्र फिर्ता दिँदैन, बरु पहिलेको भन्दा अझै राम्रो कुरा प्रदान गर्छ। पुनःप्राप्ति भनेको पुरानै अवस्थामा फर्कनु मात्र होइन, पहिले भन्दा अझै उन्नत अवस्थामा पुग्नु हो।
र अन्तमा यो एउटा प्रश्नमा आएर कुरा टुङ्गिन्छ, के हामीले भोगेको हरेक क्षति साँच्चै एउटा अन्त्य मात्र हो, वा यो एउटा महान सुरुवातको लागि दिएको अवसर पो हो कि? सायद हामीले जीवनमा हुने क्षतिहरूलाई हेर्ने हाम्रो दृष्टिकोण नै बदल्ने बेला आएको छ।